सबैलाई नमस्ते, शुभ बिहानी। घर बनेर सम्पन्न भयो। घर कस्तो बन्यो, के बन्यो भन्ने विषयमा योभन्दा अघिल्ला भागहरूमा मैले विस्तारमा जानकारी गराएको थिएँ। सायद सबैले हेर्नु पनि भयो होला र जानकारी पनि प्राप्त गर्नुभयो होला। अब सबैको जिज्ञासा के रह्यो भने यो घर सम्पन्न गर्दासम्म कति खर्च लाग्यो, कति लागत लाग्यो भन्ने धेरैको जिज्ञासा छ। आज मैले यो भागमा यो घर बनाउँदाखेरि कति खर्च लाग्यो भन्ने विषयमा विस्तारमा जानकारी दिन गइरहेको छु। भिडियो अन्त्य तक हेर्नुहोला। अब यो घर बनाउँदाखेरि कति खर्च लाग्यो त भन्ने विषयमा मैले तपाईँलाई विस्तारमा बताउन गइरहेको छु। कुन कुन शीर्षकमा कति कति खर्च भयो र जम्मा कति भयो भन्ने कुरा मैले तपाईँहरूलाई विस्तारमा देखाउने प्रयास गर्छु। अब हार्डवेयरमा हामीले जम्मा जम्मी टोटल 24,12,662 रुपियाँ तिर्यो हार्डवेयर पसलमा। हार्डवेयर पसलबाट हामीले के के सामान ल्याइयो त यसको भन्दाखेरि सिमेन्ट ल्याइयो, सरिया, गिटी, बालुवा, इँटा, पाइप फिटिङ्सहरू, खानेपानीको पाइप, त्यसपछि अर्को टोयलेटहरूको पाइप, त्यसपछि खानेपानीको ट्याङ्की, चाहिँ एक दुईवटा टोयलेटहरू हार्डवेयर पसलबाट ल्याएको। त्यसमा चाहिँ हाम्रो टोटल हार्डवेयर पसललाई हामीले यति सामान लिए बापत हार्डवेयर पसललाई 24,12,662 बुझाइयो। अब यो हार्डवेयरमा सामान्य रेट के थियो भन्दाखेरि सिमेन्ट ओपिसी हामीलाई चाहिँ 675देखि 690सम्म पर्यो। किन भन्दाखेरि कहिले बढ्दा बढ्ने र घट्दा घट्ने हुनाले चाहिँ हार्डवेयरमा त्यो अनुसार रेट पर्यो। सो ओपिसी 675देखि 690, तपाईँको पिपिसी 570देखि 585सम्म पर्यो। सरिया 96, लगभग 95, 96देखि 100सम्म पर्यो। सरियाको पनि भाउ पनि अब मोटो मसिनो हेरेर हुन्छ। तपाईँको गिट्टी 10,000देखि 11,000 पर्यो, लास्टमा 11,000सम्म पर्यो पर ट्र्याक्टरको, एक ट्र्याक्टरको गिट्टीको भाउ। त्यसपछि बालुवा, जोडाइको बालुवालाई 8,000देखि 9,000 पर्यो। सुरुमा 8,000मा झरालियो, पछि लास्टमा 9,000सम्म झरालियो। इँटा तपाईँको हामीलाई 20देखि 22सम्म पर्यो पर पिस, इँटाको पर पिस 20देखि 22सम्म पर्यो। त्यस्तै गएर तपाईँको बिजुली सामान र ज्याला, बिजुली हाम्रो चाहिँ जुन जसले वायरिङ गर्नुभएको थियो उहाँले नै सामान ल्याउनु भएको, उहाँको पसल थियो, उहाँले नै सामान ल्याउनु भएको। घरमा बिजुलीको सामान र वायरिङको ज्याला गरेर 1,21,863 रुपियाँ खर्च भएको थियो बिजुलीमा। प्लम्बिङ जोडेको तपाईँको धारा पाइप्सहरू फिटिङहरू जोडेको चाहिँ 45,000 तिरेको। त्यसपछि टाइल मार्बल लगाएको ज्याला तपाईँको 50,916मा हामीले 50,000 तिरेको हो, टाइल र मार्बल लगाएको ज्याला। यसमा चाहिँ हामीले चाहिँ टाइल 25 रुपियाँ स्क्वायर फिट र मार्बल चाहिँ 40 रुपियाँ स्क्वायर फिटमा लगाएको। त्यसपछि हामीले तपाईँको टाइल, धारा, टुटी, टोयलेट एउटै पसलबाट किनेको, हामीले यो बुटोलबाट लगाएको थियौँ। टाइल हाम्रो राम्रो खाले हो, ब्रान्डेड टाइलहरू हो, टाइल र मार्बल ब्रान्डेड टाइल लगाएको थियौँ। र सामानहरू पनि हिन्दूवेयरको हो, टोयलेटका धाराहरू, टुटीहरू, बेसिनहरू सबै हिन्दूवेयरको हो। यो चाहिँ 4,86,032मा रुपियाँ खर्च भएको छ। 4,86,032 रुपियाँ टोयलेट र टाइल उसको मार्बलको। त्यसपछि ढोकाहरू र ढोकालाई चाहिने किल्ला, कब्जा, छेस्की, बेलनमा 27,494, त्यो ढोकाका पल्लाहरूमा यति खर्च भएको छ। एलुमिनियमको झ्यालहरूको पल्ला, एलुमिनियमको झ्यालको पल्ला अनि चाहिँ एउटा ढोका चाहिँ दुईटा ढोकाका पल्ला, अल्मुनियमको झ्यालको पल्ला र ढोकाको पल्लामा 2,53,434 रुपियाँ खर्च भएको छ। त्यसपछि ग्रिलको च्यानलमा 62,000, दुईटा च्यानलहरू र त्यसपछि हामीले दुईटा पानी राख्ने ट्याङ्कीको स्ट्यान्ड बनाएका थियौँ, त्यसको गरेर 62,000। त्यसपछि एउटा गोलो भर्याङ बनाएका थियौँ माथिपट्टि टपमा जाने, त्यसको एउटा भर्याङको 35,000। त्यसपछि ढोकाको फ्रेम, सालको फ्रेम हो हाम्रो, यहाँ बुटोलबाट लगेको ढोकाको फ्रेम चाहिँ 49,000 खर्च भएको छ। त्यसपछि झ्यालको ग्रिलमा यहाँ बुटोलबाट लगेको 51,000 ग्रिलमा खर्च भएको छ। यहाँ ग्रिलका झ्याल हुन् हाम्रा। त्यसपछि हाम्रो तपाईँको मिस्त्री ज्याला चाहिँ त्यो घर पुरा घर बनाउँदाखेरिको मिस्त्री ज्याला कति लगे भन्दाखेरि तपाईँको 8,24,441 रुपियाँ त्यो घर बनाउने मिस्त्रीले ज्याला लग्यो, ठेकदारले 8,24,441 रुपियाँ मिस्त्रीले ज्याला लग्यो। हामीले स्क्वायर फिटको 290 का दरले उसलाई चाहिँ हिसाब बुझाएको। अब यसमा चाहिँ हामीले मिस्त्री यहीँबाट लगेको हुनाले हामीले चाहिँ सबै मिस्त्रीहरू यहीँ हामीले चाहिँ बर्दियाका मिस्त्रीहरू लगेर गएको थियौँ यहीँबाट, जो बुटोलबाटै। उनीहरूलाई हामीले खाना बस्नको व्यवस्था हामी गरेका थियौँ। लगभग मैले यहाँ मोटामोटी 2 लाखदेखि 2.5 लाखसम्म खर्च भएको हुनपर्छ। मैले चाहिँ अहिले मोटामोटी 2 लाख लेखेको छु। यसको चाहिँ अब टोटली खानामा यति खर्च भयो भन्ने हामीले अब मोटामोटी खर्च 2, 2.5 लाख जति भयो होला भन्ने मेरो उ छ। अब हाम्रो रङ गर्न मात्रै बाँकी छ। अब ट्याङ्कीहरूमा 20,000 खर्च भएको थियो। खानेपानी पाइप्सहरू, खानेपानीको पाइप र पानीमा गरेर लगभग 15,000 जति खर्च भएको छ। डोजर, हाम्रो डोजर समाउने, डोजर भर्ने गरेर, जग भर्ने, जग खन्ने, खाल्टा खन्ने, जग समाउने गरेर डोजर खर्च 70,000 लाग्छ। हामी चाहिँ बस्दा होटलमा बस्दाखेरि 35,000 खर्च भएको छ। र हाम्रो चाहिँ दुई तला ढलान गर्दाखेरि, अब ढलान गर्दाखेरि के कस्तो छ व्यवस्था भन्ने मैले तपाईँहरूलाई बताइसकेको छु। ढलानमा चाहिँ खुवाउने गर्ने सबै व्यवस्था ढलान खर्च सहित गरेर लगभग दुई तलाको गरेर 1 लाख रुपियाँ खर्च भएको छ। दुई त पहिलो त ढलान र दोस्रो ढलान गरेर। त्यसपछि ढोका फिटिङ जुन पल्ला लगाएको थियो त्यसको फिटिङको 5,400। त्यहाँ ढोका फिटिङको के रेट छ भन्दाखेरि एक ढोकाको 600 रुपियाँ। पहिला सुरुमा 500 भने, पछि 600 भने, पछि अझै धेरै भयो भनेर 650 सम्म तिर्यो। जम्मा जम्मी ढोका ठोकेको हामीले 5,400 तिरेको। यसरी हिसाब गर्दाखेरि मोटामोटी तपाईँको 48,64,253 रुपियाँ यो घर बनाउँदाखेरि खर्च भएको छ। अब यसमा 1-2 लाख तलमाथि हुनसक्छ। अब यसलाई सरदरमा तपाईँको 50 लाख भन्नुहोस्। ल, 50,000 भन्दा माथि गएन, 50,000को मुनि यो घर सम्पन्न भयो। अब यहाँ के के छ भन्दाखेरि तपाईँको पहिलो तल ग्राउन्ड फ्लोरमा एउटा हल, एउटा किचन, दुईटा कोठा, दुईटा कोठा, बिचमा एउटा टोयलेट छ अनि भर्याङ। माथिल्लो कोठा, माथिल्लो फ्ल्याटमा चाहिँ दुईटा कोठा, दुईटा टोयलेट बाथरुम, त्यसरी त्यो थियो। र हाम्रा बैठक कोठा 12 बाई 14को हो। लगभग म्याक्सिममै छन् कोठाहरू, ठुल्ठुलै छन्। अर्को चाहिँ 12 बाई 12को कोठाहरू, 12 बाई 12का। अनि चाहिँ बैठक चाहिँ अलि ठुलो 12 बाई 14को छ। लगभग 12 बाई 16को हुनुपर्छ। कोठा ठुलै ठुलै छन्। यसरी चाहिँ विस्तारमा मोटामोटी हाम्रो यो घर अब यहाँ मैले टोटल हिसाब निकाल्दा 48,64,253 निस्क्यो। अब छुटफुट खर्च गरेर ल मोटामोटी सरदर 50 लाख रुपियाँ यो घर बनाउँदाखेरि खर्च भयो। खर्चको विवरण यही हो। अब बाँकी कुराहरू केही त्यस्तो छन्, तपाईँहरूलाई जिज्ञासा छ भने सोध्नु होला। मैले अर्को त्यस्तो कुनै त्यस्तो जिज्ञासा छुटेको भयो भने मैले अर्को भाग बनाउने छु। अब चाहिँ यो घर कस्तो बन्यो त भन्ने यहाँ सानो क्लिप छ, त्यो क्लिप हेर्नुहोस्। हस् त, धन्यवाद। भिडियो क्लिप हेर्नभन्दा पहिला एउटा सानो छोटो जानकारी। धेरै साथीहरूले भन्नुभएको छ यो कुन ठाउँ हो भनेर। यो ठाउँ चाहिँ गुल्मी जिल्ला छत्रकोट गाउँपालिका वडा नम्बर 3 चोयागामा पर्छ। हस् त, धन्यवाद।
3 महिना 20 दिनमा घर तयार भयो। अब घर कस्तो भयो त, ल हेर्नुहोस् है। यहाँबाट छिरियो, त्यसपछि किचन। ल हेर्नुहोस्, किचन यस्तो भयो। किचन पनि यो कोठा भयो। कोठामा घन्द्राङ घुन्द्रुङ सामान राखिएको छ यी। किचन आयो, पहिलो कोठा भयो, त्यसपछि यो टोयलेट भयो तलको। त्यहाँबाट छिर्निन्छ, यताबाट पनि छिर्निन्छ। मैले किचन साइडबाट छिरेँ। किचनमा यो बैठक भयो, बैठक भयो यी। त्यसपछि यो भर्याङ, अब भर्याङबाट म माथि जान्छु। भर्याङको एरिया। माथि आएपछि एउटा यो कोठा भयो, एउटा त्यो कोठा भयो, एउटा त्यो टोयलेट, एउटा चाहिँ बाथटब। अब यहाँबाट फेरि सेट्ट माथि गएँ, माथि गएपछि यो पूजा कोठा। तल यसरी आयो, ठ्याक्कै यो कोठा भयो। यसको यो कोठा नाम सुनिल कोठा भनेको थियो क्या, अब सुनिलले रोजेको कोठा हो यो। दामी छ भन्दा रोजेको कोठा। छोटो भिड हेर्नु भन्छ। चट्टै कोठा इन्ट्री, इन्ट्रीपछि यो भयो, यो फेरि यहाँ ढोका छ, यो ढोकापछि बाहिर बरन्डा गइन्छ। यी सानो कौसी छ, यी कौसीमा बसेर मजाले भ्यू हेर्नु पनि मजा छ। सर यसरी गयो, यो टुप्पामा बसेपछि यसरी मजाले देखिन्छ। कौसी यति मात्रै हो। त्यसपछि यो त फेरि ल्याप गरिरह। त्यसपछि फेरि दोस्रो कोठा, यो पहिलो कोठा, अब दोस्रो कोठा। यहाँ निस्केपछि ट्याक्क निस्कने बित्तिकै प्यासेज भयो, यो माथि जाने भयो, यो बाहिर आउट, यहाँ टोइलेट। यो चाहिँ एउटा सानो टोइलेट। यहाँको टाइल दिने डिजाइन मेरो हिसाबले गरेको हो, अन्त चाहिँ सब दिदीहरूको डिजाइन हो। यो बाटो हामी यहाँ तलबाट यसरी निस्केपछि ट्याक्कै यिनी दुईवटा कोठा, त्यसपछि एउटा सानो टोइलेट, त्यसपछि यो बाथटब। अब बाथटबभित्र छिरौँ है। बाथटबभित्र छिरेपछि यस्तो छ, यता बेसिन बस्छ, यो बाथटब हो। बाथटब मजाले बाहिरको सिन हेर्दै नुहाउँदै गर्ने मजा आउँछ यहाँ पनि। बाथटबमा पौडी खेल्न मजै छ। यहाँ चाहिँ खाली छ, उता यता यो बाथटब हो। बाथटब निस्केपछि यो आउट बाहिर, बाहिर गइन्छ। यो बाहिरी एरिया, यहाँबाट बरन्डा यो मजाले सिन हेर्न पाइयो यहाँदेखि। बढिया छ बढिया। ल यो बरन्डा भयो। यहाँबाट फेरि माथि गइन्छ अप, यहाँबाट छतमा। छतमा आइयो। अब छत कस्तो छ ल हेर्नुहोस्। दुईवटा ड्रम जोडेर राखियो। दुईवटा ड्रम जोडेर राखियो। अब टपबाट के देखिन्छ ल हेर्नुहोस्। टपबाट देखिन्छ सारा दामी सिन। टपबाट के के देखिन्छ म सब देखाउँछु है। अब यो यता पछाडि यो बाटा साइडतिरबाट भित्र छिरे, यहाँबाट भित्र छिरेर देखाएँ। अब हाम्रो यो मूल गेट चाहिँ अगाडिपट्टि छ, उता यो बाटाबाट नभएर यताबाट यो आँगन। अब यताबाट कस्तो देखिन्छ ल हेर्नुहोस् एरिया। कस्तो छ ल हेर्नुहोस् यतापट्टि। मूल ढोका चाहिँ यतापट्टि छ। यो मैरी हो।
यो मैरी। अब यो सडक यसको पछाडिपट्टि पनि देखाउँछु है कस्तो छ घरको पछाडिपट्टि। अब अगाडिपट्टि यो गेट, यो मेन गेट। छिर्ने बित्तिकै टक्क बैठक, यो बैठक एरिया। अघि म उताबाट छिरेर भिडियो बनाएको, अहिले यताबाट छिरेँ है। यो बैठक, त्यसपछि अब यो भर्याङ भइहाल्यो, छिर्ने बित्तिकै बैठक, त्यसपछि यो भर्याङ, त्यसपछि एउटा यो कोठा, यो वासिङ मेसिन सिसिङ राख्ने खाली ठाउँ, यो टोइलेट, यो फेरि एउटा कोठा, त्यसपछि यो हो किचन, यो भयो किचन एरिया। यहाँ माथि त म घर सबै देखाइसकेँ तपाईँहरूलाई।